कनकाई नगरको राजधानी वडाका रूपमा रहेको वडा नं.३ भौगोलिक दृष्टिले केही सुगम वडाका रूपमा रहेको छ। भौतिक पूर्वाधार साथै सामाजिक विकासको क्षेत्रमा रहेका चुनौतीका बीच पनि भएको उपलब्धिका कारण यस वडालाई नगरकै सुगम वडाका रूपमा मान्न सकिन्छ। स्थानीय तहको निर्वाचनपछि जनप्रतिनिधिको सक्रियताका कारण थप व्यवस्थित बन्दै आएको यस वडालाई नगरकै नमुना बनाउने अभियानमा वर्तमान वडा समिति क्रियाशील रहेको बताइएको छ। बाटो एवं सडक सञ्जालका दृष्टिले कनकाई नगरका अन्य 8वटा वडाभन्दा यस वडाको सडक सञ्जालको सङ्ख्या तुलनात्मक रूपले धेरै भएका कारण विगत 7 वर्षदेखि निरन्तर पूर्वाधारका क्षेत्रलाई नै वडा समितिले प्राथमिकतामा राखेको वडा अध्यक्ष युवराज चम्लागाईँले जानकारी दिनुभयो। नगरपालिकाको कार्यालयबाट विनियोजन भएको बजेट अन्तर्गत झन्डै 50% रकम पूर्वाधारका क्षेत्रमा खर्च गरेको भए पनि वडाभित्र अझै सडक बाटो सहितको विकास निर्माणका लागि गर्नुपर्ने काम धेरै भएको वडा अध्यक्ष चम्लागाईँले बताउनु भएको छ। पूर्वाधारको विकाससँगै लक्षित वर्गका कार्यक्रमले समेत समृद्ध वडा निर्माणमा थप टेवा पुगेको बताइएको छ। चुनौतीलाई अवसरका रूपमा लिँदै समृद्ध वडा निर्माणका लागि प्राप्त भएका स्रोत साधनको भरपूर उपयोग गर्दै अघि बढेको वडा समिति यतिबेला चालु आर्थिक वर्षका लागि तयार पारिएको योजना कार्यान्वयनको अन्तिम चरणमा पुगेको वडा अध्यक्ष युवराज चम्लागाईँले जानकारी दिनुभयो। नगरपालिकाको कार्यालयबाट विनियोजन भएको 1 करोड 26 लाखको बजेटमा केन्द्रित भएर कार्य सम्पादन गर्दै आएको वडा समितिले नगरपालिका सहित प्रदेश र केन्द्र सरकारसँगको समेत साझेदारीमा भौतिक पूर्वाधारका क्षेत्रमा प्राथमिकताका साथ अघि बढ्दै आएको बताइएको छ।
हाम्रो कनकाई नगरपालिका वार्ड नम्बर 3 तपाईँको 80-81 को बजेट हामीहरूले 1 करोड 26 लाख रुपियाँ प्राप्त गरेका थियौँ। त्यसबाट हामीहरूले पूर्वाधारमा 50 लाख रुपियाँ विनियोजन गरेका थियौँ र तपाईँको 6वटा बाटाहरू एकदमै स्तरीय खालको पेभर्स लगाउने कामहरू दुई साइडमा पोलम उठाएर हामीहरूले सम्पन्न गरिसकेका छौँ। त्यसमा समथिङ हामीहरूले 50 लाख रुपियाँको काम सम्पन्न गरेका छौँ। त्यसै गरेर तपाईँको वाडाभरिका बाटाहरू विगतदेखि एकपल्ट दुईपल्ट ग्राभल गरेका बाटाहरू खाल्डा परेर जीर्ण अवस्थामा भएका बाटाहरूलाई पुनः यसपालि हामीहरूले 10 लाख रुपियाँको बिलिङबाट तपाईँको ग्राभल निकालेर सम्पूर्ण वडाका बाटाहरूलाई ती खाल्डाहरू पुरपार गर्ने काम गरेका छौँ। सँगसँगै तपाईँको पूर्वाधारमा कनकाई नगरपालिका वार्ड नम्बर 3 मा रहेका 3टा बाटाहरूलाई स्तरीय ग्राभल 10 लाख बजेटमा स्तरीय ग्राभल गरिरहेका छौँ। त्यो पनि काम अब हामी अन्तिम चरणमा पुगिसकेका छौँ र हामीहरूले यो आर्थिक वर्षका हाम्रा कामहरू लगभग लगभग हामी सम्पन्न गर्ने अवस्थामा पुगिरहेका छौँ। हामीहरूले तपाईँको सङ्घ संस्थालाई पनि धेरै सङ्घ संस्था कामहरू गरियो अनि तपाईँको लक्षित कार्यक्रमहरू पनि हामीहरूले धेरै गऱ्यौँ। महिला लक्षित कार्यक्रम पनि तपाईँको यति बृहत रूपमा हामीहरूले गऱ्यौँ। कनकाई नगरपालिका वार्ड नम्बर 3 मा लगभग लगभग फिनेल साबुनहरू बनाउने, हार्पिसहरू बनाउने तालिममा 90-92 जना महिलाहरूको उत्साहजनक सहभागितामा एक हप्ते तालिम हामीहरूले सम्पन्न गऱ्यौँ र धेरै महिला दिदीबहिनीहरू अहिले तपाईँको एउटा टोल टोलमा गाउँ गाउँमा दुई चारजना महिला दिदीबहिनीहरू आबद्ध भएर त्यो पेसालाई अँगालेर उत्पादन गरेर त्यो उत्पादनहरू गाउँ टोलमा बेचेर पनि हिँडिराख्नु भएको छ। भविष्यमा भोलिका दिनहरूमा पनि त्यसरी ट्रेनिङ लिएर जो एउटा पेसा व्यवसाय बनाएर अगाडि बढ्ने महिला दिदीबहिनी हुनुहुन्छ त्यसलाई पनि स्थानीय सरकारले फेरि पनि उहाँहरूलाई सपोर्ट गरेर उहाँहरूलाई आफ्नो खुट्टामा आफै उभिने सक्ने अवस्था सिर्जना गर्ने हाम्रो उद्देश्य पनि रहेको छ। हामीहरूले गौरवको योजनाहरू विगत वर्षमा पनि सम्पन्न गरेका थियौँ। 20 लाख 10 लाख रुपियाँ हामीहरूले विनियोजन गरेर 10 लाख रुपियाँ अरू ठेकेदारबाट हामीहरूलाई सहयोग भएर हामीहरूले 20 लाखको गत वर्ष एउटा कालोपत्री बाटो सम्पन्न गरेका थियौँ। यो वर्ष कनकाई नगरपालिकाको बजार पनि व्यवस्थापनमा अलिकति वाडाको तर्फबाट पनि हामीहरूले केही गर्नुपर्छ भनेर तपाईँको हामीहरूले राजमार्गमा रहेको हाम्रो व्यायामशालादेखि अगाडिपट्टिको भूभागमा 14वटा कोठाहरू व्यावसायिक सटरका कोठाहरू निर्माण गर्ने हिसाबले हामीले सम्झौता गरेर काम अगाडि बढाइरहेका थियौँ। तर विविध प्राविधिक कुराहरूले, वनसँगको कुराहरूले गर्दाखेरि हाम्रो कामहरू अलिकति स्टप भइरहेको छ र यसलाई सँगसँगै हामी त्यो बजेटलाई पुनः दायित्वमा तानेर भए पनि साउनदेखि उता पनि त्यो काम सम्पन्न गर्ने हिसाबको वाडा कमिटीको निर्णय, वाडाको निर्णय भइसकेको छ र त्यसमा तपाईँको नगरसभामा पनि हामीहरूले पठाएर त्यसलाई दायित्वमा तान्ने हिसाबले हामी अगाडि बढिरहेका छौँ।
हामीहरूले विशेष गरेर पूर्वाधारमै बढी जोड दिएका थियौँ। हामीसँग रहेको 1 करोड 26 लाखमा 50 लाख रुपियाँ त हामीहरूले पूर्वाधारमै लगानी गरेका थियौँ। अब तपाईँको विशेष गरेर यो वार्ड भनेको पूर्वाधारमा सडकहरूमा, सडक सञ्जालमा अरू 8वटा वार्डमा भएका सडक सञ्जाल र 3 नम्बर वार्डमा भएका सडक सञ्जाल झन्डै झन्डै तपाईँको एउटै रेसियोमा पुग्नु छ। त्यसो हुँदाखेरि यहाँको तपाईँको 74देखि कन्टिन्यू पूर्वाधारका विकासमा हामी लागिरहेका छौँ र पनि अझै पनि सम्पन्न गरेका छैनौँ। अझै पनि यहाँ बसोबास गर्ने 3 नम्बर वार्डमा बसोबास गर्ने यहाँका बासिन्दाहरू जो बसेको ठाउँमा एक टिपर ग्राभेल अहिले पनि नपुगिराखेको अवस्था छ। त्यस्ता बाटाहरू पनि हामीसँग अझै पनि छन् र हामीहरूले विशेष गरी पूर्वाधारमै फोकस गरेर कामहरू गऱ्यौँ। सँगसँगै तपाईँको एउटा के छ भने लक्षित कार्यक्रमहरू पनि हामीहरूले सम्पन्न गरेका छौँ। महिला लक्षित कार्यक्रम भयो, अनि तपाईँको जातीय हिसाबले दलित लक्षित कार्यक्रमहरू भयो। यस्ता कार्यक्रमहरूलाई विशेष जोड दिएर हामीहरूले अगाडि बढाएका छौँ। सँगसँगै तपाईँको हामीहरूले नगरका योजनाहरूबाट तपाईँको विगत वर्षहरूमा बनाएका कालापत्रहरू तपाईँको त्यसलाई मर्मत गर्ने कुराहरूमा लगभग लगभग 2.5 किलोमिटर बाटाहरू कन्काई नगरपालिका वार्ड नम्बर 3 का बाटाहरू हामीहरूले पुराना हैसियत नबिग्रेका बाटाहरू जो भोलि हैसियत बिग्रियो भने करोडौँ रुपियाँ खर्च हुन्थ्यो, अहिले हामीहरूले कम पैसामा ती बाटाहरू पनि मर्मत गरेर त्यो काम पनि सम्पन्न गरिसकेका छौँ। ठिक छ, हाम्रो कन्काई नगरपालिका वार्ड नम्बर 3 मा तपाईँको विकास निर्माणका कुराहरू र यहाँका पब्लिकहरूको समस्याका कुराहरूमा तपाईँहरूले जुन हिसाबले चासो राखिदिनु भयो, हामीहरूले जुन हिसाबले एउटा काम गरिरहेका छौँ वाडामा, एउटा समृद्धि वार्ड बनाउने हिसाबले हामी अगाडि बढिरहेका छौँ र हामी यसरी खटेका छौँ। जनप्रतिनिधिहरू अहोरात्र तपाईँको जनताको घर दैलोमा पुगेका छौँ, काम गरिरहेका छौँ। अब हाम्रो कार्यकाल अझै दुईटा तिनवटा बजेट ल्याउनै बाँकी छ। त्यो समयसम्ममा हामी कन्काई नगरपालिका 3 नम्बर वार्डलाई पूर्वाधार सँगसँगै लक्षित वर्गका कार्यक्रमहरू सँगसँगै सबै कार्यक्रमहरूलाई एक किसिमले सफल बनाउने हाम्रो उद्देश्य छ र हामी त्यही हिसाबले कन्काई नगरपालिका वार्ड नम्बर 3 वडा समिति अगाडि बढिरहेको पनि जानकारी गराउन चाहन्छु।
कन्काई 3 स्थित सुरुङ्गा बजारको पश्चिम बस स्ट्यान्ड दक्षिणतर्फ रहेको खुल्ला व्यायामशाला अगाडि व्यावसायिक प्रयोजनका लागि सटर निर्माण गर्ने योजना बनाएको वडा समितिले नगरसँगको साझेदारीमा दिगो आम्दानीको स्रोत निर्माणको खोजीमा अघि बढेको पाइन्छ। यसअघि पनि एक कार्यकाल जनप्रतिनिधिको अनुभव बटुलिसक्नुभएका वडा अध्यक्ष युवराज चम्लागाईँको नेतृत्वमा रहेको वडा समितिका सदस्यहरूमा जनप्रतिनिधिको पुरानै अनुभव प्राप्त कार्यपालिका सदस्य समेत रहनुभएकी कृष्णमाया भुजेल र दलित महिला सदस्यका रूपमा सुषमा परियार रहनुभएको छ। त्यस्तै नयाँ अनुभव गर्दै आउनुभएका अनिल गोयल र गोविन्द सुवेदी निर्वाचित जनप्रतिनिधिका रूपमा वडामा क्रियाशील रहनुभएको छ भने कार्यपालिका सदस्यका रूपमा रहनुभएका नवलकिशोर दत्त नगरपालिकाको न्यायिक समिति सदस्यमा समेत क्रियाशील हुनुहुन्छ। कन्काई नगरको राजधानीका रूपमा मानिँदै आएको यस वडामा भौतिक पूर्वाधार विकाससँगै महिला लक्षित कार्यक्रमले समेत निरन्तरता पाउँदै आएको छ। वडामा महिला केन्द्रित के कस्ता कामहरू भइरहेका छन् त भन्ने विषयमा कार्यपालिका सदस्य कृष्णमाया भुजेल।
जनताले जुन मतदान दिएर 2074 सालदेखि निरन्तर 79 सालमा पनि फेरि विजयता गरेर पठाउनु भएको छ। कन्काईवासी वडा नम्बर 3 का बुवा दाजुभाइहरूलाई त म हृदयदेखि नै एकदम उहाँलाई त मुरी मुरी र हृदयदेखि नै धन्यवाद दिन चाहन्छु मेरा बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई। र मैले गर्नुपर्ने खास काममा चाहिँ विशेष गरी मेरो कोटा पनि महिलाकै कोटाबाट म आएको हुँदा मैले विशेष महिलाहरूकै काम गरेर मैले जानुपर्छ र लक्षित वर्गमा जुन बजेट छुट्याएको हुन्छ त्यो बजेटलाई हाम्रो महिलाहरूले के कसो गर्न चाहन्छन् त म गएर टोल टोल घर घरमा सबै महिला दिदीबहिनीहरूलाई सोध्छु। सोधेपछि उहाँहरूले चाहिँ अनि सबैतिरबाट एउटै आवाज आएपछि फेरि महिला दिदीबहिनीहरूलाई चाहिँ मिटिङ बसाल्छु। मिटिङ बसालेर सरसल्लाह गरेर म कार्यक्रम हामी यो गर्छौँ दिदी भनेपछि उहाँहरूको सल्लाह सुझाव अनुसार नै लक्षित वर्गमा छुट्याएर सिपमूलक कार्यक्रमलाई नै अगाडि मैले निरन्तर बढाएर लगिराखेको छ समूह समूहलाई। र 2074 सालमा पनि बजेट छुट्याएको थियो र जम्मा मैले अगाडि पनि भनेको थिएँ जम्मा 22 जना महिला दिदीबहिनीहरूले चाहिँ ड्राइभिङ सिकेर अहिले लाइसेन्स निकालेर कतिपय अटो अनि सिटी अनि सेकेन्ड ह्यान्ड ट्याक्सीहरू चलाइरहनु भएको छ र घरको आय आर्जन बढाएर उहाँहरूले आफ्नो परिवारलाई सहयोग गरेर चाहिँ घर जम गरेर चलाइराख्नु भएको छ आर्थिकबाट। र 2079 सालको बजेटमा पनि रु 5 लाख रुपियाँ छुट्याएर महिला दिदीबहिनीहरूलाई सोद्धाखेरि के गर्ने भन्दाखेरि हामीलाई घर घरासीको सिपमूलक कार्यक्रम नै गराइदिनु भनेपछि जम्मा कनकाई नगरपालिका वडा नम्बर 3को महिला दिदीबहिनीहरूलाई चाहिँ लक्षित वर्ग पछाडि परेका महिला दिदीबहिनीहरूलाई 92 जनालाई चाहिँ सिपमूलक कार्यक्रम गराएर जम्मा 5 आइटमको कार्यक्रम, हर्पिक, फिनेल, जडीबुटीका साबुन, डल्ला साबुन अनि हाम्रो त्यो झोल साबुन, नुहाउने साबुनहरू गरेर जम्मा उहाँहरूले 92 जनाले चाहिँ 7 दिने तालिम लिएर सिकिसकेको छ। र अहिले त हाम्रो टोलमा गएर दिदीबहिनीले आफै बनाउन थाल्नुभयो। जुन त्यो ल्याउने त्यो साबुनहरूको तत्त्वहरू कहाँ पाउँछ, विराटनगरमा पाउँछ अरे, सम्पर्क गरेर उहाँहरूले टोल टोलमा गरिसक्नु भएको छ र कतिपय अहिले अब बजारमा वितरण गर्दै हुनुहुन्छ। दिदी हामीले यसरी अब फिनेल, हर्पिक, नुहाउने साबुन, झोल साबुन अनि डल्ला साबुन सबै थोक बनाइसक्यौँ, अब हामीलाई बजार चाहियो भनेको छ। र मैले पनि प्रचार गरेर हिँडिराखेको छु र हाम्रो वडाअध्यक्ष युवराज चम्लागाईँले पनि प्रचार गर्दै हुनुहुन्छ। हाम्रो भाइहरू गोविन्द सुवेदी अनि यता अनिल गोयल, हाम्रो बहिनी सुषमा परियार, हामी पाँचैजनाले चाहिँ महिलाहरूलाई के गर्ने भनेर सल्लाह सुझावले नै लगिएको छ। र धेरै जसो चाहिँ मेरै खाँट परेको हुँदा महिलाहरूको कार्यक्रम गरिराखेको छ। र हाम्रो एउटा छ उपमेयर सुत्केरी पोषण भन्ने, सुत्केरी पोषण आज पनि मैले बाँडेँ र हामीले निरन्तर महिना महिना धेरैमा 2-2 महिनामा चाहिँ वडा वडामा ल्याएर बाँडिराखेको छ। एक व्यक्ति बराबर 3000 रुपियाँको दरले सुत्केरी पोषण भनेको घर घरमा गएर पहिला बाँड्थ्यौँ भने अहिले चाहिँ फेरि वडामै बोलाएर सबैतिरको जक्सन पर्ने हुँदाखेरि वडामै बोलाएर आज पनि बाँडेर हामीले घर घरमा पठाएका छौँ। एक व्यक्ति बराबर रु 3000 रुपियाँ दिएर सुत्केरीहरू पनि खुसी हुनुभएको छ। र हाम्रा समूहमा बस्नुहुने दिदीबहिनीहरूले पनि कार्यक्रम राम्रो गरेर आफ्नो धर्म संस्कारलाई पनि लिएर जानुभएको छ। अस्ति हाम्रो जुन हाम्रो एउटा आमा समूह भन्ने छ यो नयाँ बस्तीतिर, उहाँहरूले पनि हाम्रो यो अक्षय तृतीया को दिन तिथि परेको हुँदा उहाँहरूले चिसो पानी सातुहरू बाँडेर अत्यन्तै राम्रो कार्यक्रम गरेर लानुभएको छ। उहाँहरूलाई मैले भनेको छ, बहिनीहरू सबैजना आमा दिदी बहिनीहरूलाई आवश्यक परेको कुरा तपाईँले के गर्न चाहनुहुन्छ वडामा आउनु सरसल्लाह गरेर हामी बजेट छुट्याउनेछौँ र महिला दिदीबहिनी अगाडि सरेर काम गरौँ भन्ने सल्लाह र सुझाव दिएको छु। हस् त, धन्यवाद।
वडा समितिले समृद्धिका कार्यक्रमसँगै समाजमा मेलमिलापको नीति अवलम्बन गर्दै आएको छ। गाउँघरमा हुने झैझगडा साथै समाज रूपान्तरणका लागि महिला सशक्तिकरणका कार्यक्रमलाई समेत वडा समितिले अघि बढाएको पाइन्छ। केन्द्र सरकारकै नीति अनुसार हरेक पालिकामा भएका न्यायिक समिति साथै वडा स्तरीय मेलमिलाप समितिले गरेको सहजीकरणका कारण सर्वसाधारणले समेत ठूलो राहतको महसुस गर्दै आएको बताइएको छ।
अहिलेसम्मको हाम्रो मेलमिलाप समितिमा लगभग 60-62 वडा जति चाहिँ आइसकिरहेछन्। धेरै जस्तो चाहिँ लेनदेनकै आएको छ। एउटा अहिले चाहिँ महिला हिंसामा एउटा आइरहेछ, अरू चाहिँ लेनदेनकै विषयको आउँछ, त्यस्तै छ। अनि यसलाई अब हामी समितिमा 7जना छौँ। यी समिति बसेर छलफल गर्छौँ। झै झगडा जस्तो कुरा त अब समस्याहरू आइसकेपछि सहजीकरण त सबैजना मिलेर गर्छौँ, सहजै हुन्छ हौ, त्यस्तो गाह्रो पनि हुँदैन। अब कुनै कुनै चाहिँ बुझ्नुहुन्न, नबुझेको खण्डमा चाहिँ अलिक गाह्रो हुन्छ, त्यति हो। धेरै जस्तो चाहिँ 90% जति चाहिँ हामी वार्डमै गर्छौँ, 10% जति चाहिँ हामी नसकेको खण्डमा चाहिँ नगर पठाउने गर्छौँ। 90% चाहिँ हामी गर्छौँ। वडावासीलाई त अहिलेसम्मको यो मेलमिलाप समितिमा बसिरहँदाखेरि, काम गरिरहँदाखेरि सहजकै अनुभूति चाहिँ गरिएको हुनुहुन्छ जस्तो लाग्छ। तर पनि अब यो धेरै जस्तो यो कन्काई 3 नम्बरमा चाहिँ लेनदेनको विषय भएकोले गर्दा चाहिँ फेरि थोरै लेनदेन हुँदैन, 50-60 लाखसम्मको हुन्छ। त्यो भएर चाहिँ हामीलाई अलिकति समस्या चाहिँ हुन्छ। अनि यो फेरि अहिले कस्तो आएको छ भन्नुहुन्छ भने मिटरे ब्याज भनिदिन्छन्। अगाडि अब कागज गरेको हुँदैन, पछाडि अब के शर्तमा पैसा लेनदेन भएको हुन्छ, अनि पछाडि चाहिँ मिटरे ब्याज भनिदिनुहुन्छ, लिनेले दिनेले होइन भन्नुहुन्छ।
त्यसमा चाहिँ अलिक बढी समस्या छ हौ हाम्रो कन्काईमा। यो लेनदेनको विषयमा चाहिँ धेरै गाह्रो छ। श्रीमान श्रीमतीको झगडा भनेको मेलमिलापले भन्दा पनि आफै मिल्ने कुरा हुन्छ। तर अब अलिकति केही अलिकति थोरै कुराहरू सम्झाइ बुझाइ गर्दा सम्झिनु भएको छ अहिलेसम्म चाहिँ। अहिलेसम्म हाम्रो वार्ड समितिले पनि राम्रै सहयोग गर्नुभएको छ। त दलित होस् भनेर छुट्याउने त्यस्तो कुरा तैँले बोलेको सब मैले बोलेका कुराहरू त्यहाँ लागु नहुने चाहिँ केही हुँदैन, सबै लागु भएको छ। हामी 5 जना समिति मिलेरै काम गरिरहेका छौँ अहिलेसम्म चाहिँ। अन्त्यमा त त्यस्तो खासै केही छैन, अब त्यस्तै हो। अब हामी महिलाहरूलाई चाहिँ अलिकति हामीले सशक्तिकरण होइन, अब अलिकति उद्यमशील बनाउन खोजिरहेछौँ। अब त्यसमा चाहिँ अब विशेष गरी अलिक ग्रास लेभलका साथीहरूले चाहिँ अलिक चासो राख्नुहुन्छ, अलिक हाम्रो के भन्नु माथिल्लो लेभलका साथीहरूले चाहिँ खासै चासो गर्नुहुन्न। अनि बाहिर बाहिर चाहिँ अब होइन केही काम गरेनन् पनि भन्ने कुराहरू सुनिन्छ। तर पनि अब आउनुपर्छ, हामीसँग समन्वय गर्नुपर्छ, यो कार्यक्रम गर्छौँ भन्नुपर्छ, बजेट छुट माग्नुपर्छ, बजेट छुट्याउनु भन्नुपर्छ, धेरै कुरामा सरसल्लाह लिनुपर्छ। अब समिति जो समूह बनाएर काम गर्ने हो, व्यक्तिले मात्रै हुँदैन। अब सबैजना साथीहरूलाई चाहिँ अब आएर सरसल्लाह गरेर काम गरौँ भन्ने कुराहरू हुन्छ।
नगरपालिकाबाट प्राप्त रु 1 करोड 26 लाखको सिलिङ बजेटका आधारमा चालु आर्थिक वर्ष 2080-81 को योजना सम्पन्न गर्न लागेको वडा समितिले नगरपालिकासँगको साझेदारीमा समेत वडामा अत्यन्तै महत्त्वपूर्ण काम गर्दै आएको बताइएको छ। कन्काईको वडा नं.३मा रहेको मुख्य बजार सुरुङ्गालाई थप व्यवस्थित, सुन्दर एवं सफा राख्न वडा समितिले नगरपालिकासँगको साझेदारीमा छुट्टै कृषि बजारको व्यवस्थापन गरेर सञ्चालनमा ल्याएको छ। वडामा साना ठुला गरी विभिन्न सडक बाटोमा आवश्यकता अनुसार बाटो स्तर उन्नतिसहित ग्राभेल ह्युम पाइपको व्यवस्थापन, प्लम वाल निर्माण, पेवर्स नाली निर्माण, सडक कालोपत्रे, नदी तटबन्धन लगायतका काम निरन्तर रूपमा भइरहेको वडा सदस्य अनिल गोयल बताउनुहुन्छ।
यो जनप्रतिनिधि भइरहँदा मैले यो समाजमा निरन्तर काम गर्ने मौका पाएको छु, त्यसमा म अत्यन्तै खुसी छु। मैले काम गर्न पाउँदा म साह्रै खुसी नै छु। वाडाको सबै क्षेत्रमा मैले सहयोग गरेको छ, काम गरेको छ। अब तपाईँको पूर्वाधारदेखि लिएर वाडाको सबै कामदेखि मैले जति मैले पाएका जिम्मेवारीहरू छन् मैले सबै काम गरेको छु। वाडा बाहेक मैले त्यो कन्काई नगर हस्पिटलमा पनि फुर्सदको बेलामा रहेर मैले काम गरेको छु। म धेरै सन्तुष्ट छु। मैले पहिलादेखि नै मैले काम गर्ने अवसर खोजिराखेको थिएँ। मैले यो अवसर काम गर्ने अवसर पाएकोमा म धेरै सन्तुष्ट छु। हामीहरूको 80-81 को बजेटमा 1,26,000 रुपियाँ हामीले नगरपालिकाबाट सिलिङ पाएका थियौँ, जसमध्ये हामीहरूले 5वटा बाटामा पेबल्स लगायौँ। अब 10 लाख रुपियाँ चाहिँ हामीले पुरपारमा राखिरहेको थियौँ, पुरपार गऱ्यौँ। 10 लाख रुपियाँ हामीले त्यो स्तर उन्नतिको लागि, बाटो स्तर उन्नतिको लागि राखिरहेको थियौँ, त्यसमा हामी 3वटा बाटा स्तर उन्नति गर्दैछौँ। 10 लाख रुपियाँ हामीले के अरे गौरवको योजनामा हामीले राखिरहेको थियौँ, जस अन्तर्गत हामीहरूले त्यो कन्काई नगर वडा नम्बर 3 को चोकमा रहेको व्यायामशालाको अगाडि हामीले सटर बनाउने निर्णय गरिरहेको थियौँ। अहिले सामुदायिक वनको अलिकति डिस्टर्बले गर्दाखेरि, अलिकति किचलोले गर्दाखेरि त्यो काम रोकिएको छ। अहिले त्यो पैसा हामी राखेर यो 1-1.5-2 महिनापछि हामी त्यसलाई निरन्तर होइन सटर बनाउने काम गर्नेछौँ। अहिले हामीहरूले जीर्ण रहेका बाटाहरूलाई 3वटा बाटालाई हामीले मर्मत गरिरहेछौँ। तपाईँको एउटा चाहिँ त्यो के अरे पिङ डाँडातिर, अर्को त्यो हुलाक रोड र अर्को त्यो जेसिस रोडलाई चाहिँ हामीले मर्मत गरिसकेका छौँ र अरू बाटाहरू पनि क्रमशः हामीहरू मर्मत गर्दै जानेछौँ। र जुन त्यो बिचबिचमा पेबल्स लगाएको तपाईँले जुन देख्नुभएको छ, खाल्टाखुल्टी रहेको बाटो देख्नुभएको छ, त्यसलाई हामीहरू क्रमशः लगेर चाहिँ यसलाई हामी बनाउने नै छौँ।
पूर्वाधार विकाससँगै वडामा सामाजिक विकास अन्तर्गत महिला, दलित, लक्षित वर्ग, सीमान्तकृत समुदायको संरक्षण, बालबालिका, युवा तथा ज्येष्ठ नागरिक लक्षित कार्यक्रम, खेलकुद सञ्चालन, स्वरोजगार तथा क्षमता विकास कार्यक्रम, मठ मन्दिर, कृषि, शिक्षा, स्वास्थ्य सुरक्षा, पर्यटन प्रवर्धन लगायतका क्षेत्रमा ठूलो उपलब्धि भएको वडा समितिले जनाएको छ। त्यस्तै नगरपालिकासँगको साझेदारीमा बहुप्रयोजनका लागि सुरुङ्गा बजार क्षेत्रमा ज्येष्ठ नागरिक चौतारी सहितको आकर्षक डबली निर्माण गरेको वडा समितिले भएको स्रोत साधनको उच्चतम रूपमा प्रयोग गर्दै महत्त्वपूर्ण काम गर्दै आएको वडा सदस्य गोविन्द सुवेदीले जानकारी दिनुभएको छ।
हामीले वडा नम्बर 3 मा भौतिक पूर्वाधारतिर भनौँ एउटा विकास निर्माणकोतिर चाहिँ पेभर्स लाउने कामहरू लगभग लगभग 58-48 लाख रुपियाँ बराबरको कामहरू हामीले गरिसकेका छौँ। त्यसको फरफराट पनि भइसकेको छ। त्यस पश्चात अब नगरको बजेटबाट हामीले एउटा कन्काई यो वडा नम्बर 3 को चाहिँ एउटा ज्येष्ठ नागरिकहरू बस्ने एउटा डबली भनेर एउटा चाहिँ त्यहाँ भवन निर्माण गरेका छौँ, जो चाहिँ बहुपर्यटनको लागि आउने छ। त्यहाँ चाहिँ एउटा साङ्गठिक बजारको हामीले अवधारणा पनि गरेका छौँ। त्यो एउटा चाहिँ त्यो पनि फरफरा भइसकेको छ भने अर्को हामीले हाम्रो चाहिँ व्यायामशाला पश्चिम स्ट्यान्डरी पनि त्यहाँ एउटा व्यावसायिक टहराहरू, व्यावसायिक सटरहरू बनाएर हाम्रो चाहिँ हुलाक वरिपरि रहेको चाहिँ व्यवसायीहरूलाई विकल्पको रूपमा त्यहाँ राखेर त्यहाँ चाहिँ एउटा हामीले पार्किङ स्थल बनाउने र एउटा सुन्दर वडा 3 बनाउने जुन एउटा हाम्रो सङ्कल्प छ, त्यसलाई पुरा गर्ने हामीले अभियानमा हामी जुटिरहेका छौँ। सम्पूर्ण वडा अध्यक्षज्यू, वडा सदस्यज्यू, कार्यपालिका सदस्यहरू जति पनि वडाको हामी मेम्बर छौँ, वडा परिवार छौँ, सबै यसमा एकजुटताको साथ हामीले अगाडि बढ्ने काम गरिरहेका छौँ। बाँकी अन्य थोरै थोरै छ। हाम्रो खोला खोल्ने नगरको बजेट जोडेको छ, त्यो एउटा द्रुत गतिमा अगाडि बढिरहेको छौँ र अन्य कामहरूलाई पनि हामीले अगाडि बढाइरहेका छौँ। हामीले औसतन रूपमा हेर्ने हो भने एउटा झापा गाउँपालिकाको सिङ्गो झापा गाउँपालिका र कन्काई नगरको वडा नम्बर 3लाई दाँच्ने हो भने बाटाघाटा उत्तिनै जति झापा गाउँपालिका जसको बजेट भनेको 15 करोड रुपियाँ छ र जसको हाम्रो बजेट भनेको 1 करोड 26 लाख, त्यो पनि 5-7वटा इन्डिकेटरहरूमा छ। अनि हामीलाई भौतिक पूर्वाधारतिर लगभग 50 लाख रुपियाँ आएको छ भने त्यसले कति विकास गर्न सकिन्छ। तथापि फेरि पनि हामीले नगरको एउटा साझेदारीमा, वडाको साझेदारीमा थुप्रै बाटाघाटाहरू बनाइसकेका छौँ। अहिले त्यस्तो स्लो अवस्थामा छैन। तपाईँको बिजुली बत्तीको हिसाबमा हामीले 5 लाख रुपियाँ राखेका थियौँ, त्यो ल्याएर धौधौ गाड्ने कामहरू भइरहेछ, ह्यान्डपाइप ल्याएर गाड्ने कामहरू हामीले गरिरहेका छौँ। अनि एउटा यो भौतिक पूर्वाधारतिर एउटा विकास निर्माणकोतिर हामी द्रुत गतिमा लागिरहेका छौँ। यो देख्न नदेखेको हुनसक्छ, तर हामीले चाहिँ यो अहिलेको यो 80-81मा पनि 5-7वटा त पेभर्स लागेका छौँ हामीले। त्यसमा ग्राभल गर्ने थुप्रो बाटाहरू छ। अब केही हाम्रो चाहिँ रिङ रोडका बाटाहरू थिए, माथिबाट बजेट काटेकोले त्यो हामीले गर्न सकेनौँ। त्यसलाई पनि एउटा सबबेसको रूपमा तयार गर्ने हाम्रो योजनाहरू छ, त्यो हामी गर्छौँ र गर्ने एउटा तयारी पनि भइराखेको छ। अनि एउटा यो विकास निर्माणको कुराहरूमा बजेट अनुसार पनि कसरी अगाडि बढ्ने, कति बढाउने भन्ने कुराहरू रहन्छ। बजेट जुन तरिकाको छ त्यस आधारमा हेर्ने हो भने अत्यन्तै चाहिँ द्रुत गतिमा कामहरू अगाडि बढिरहेको छ।
वडामा रहेका टोल विकास समिति मार्फत आएका योजनालाई वडास्थित क्रियाशील राजनीतिक दल, विभिन्न सङ्घ संस्थासहित सरोकारवालासँगको व्यापक छलफल साथै अन्तर्क्रियाबाट नयाँ आर्थिक वर्षका लागि वडा समितिले अति आवश्यकीय योजनामा बजेट विनियोजन गरेर कार्यान्वयनतर्फ लाग्ने गरेको बताइएको छ। पूर्वाधार विकाससँगै कन्काई नगरले स्वास्थ्यका क्षेत्रमा समेत ठूलो फड्को मारेको पाइन्छ। नगर क्षेत्रका सबै वडामा आधारभूत स्वास्थ्य केन्द्र सञ्चालनमा रहेको कन्काईमा 15 शैय्याको अस्पतालबाट हरेक दिन विशेषज्ञ डाक्टरसहितको स्वास्थ्य सेवा सुचारू रहेको बताइएको छ। कन्काई नगर सहित अन्य छिमेकी पालिकाबाट समेत आएका सेवाग्राहीलाई स्वास्थ्य उपचार सेवा दिँदै आएको कन्काई नगर अस्पतालमा हरेक दिन करिब 400 बिरामीले सेवा पाउँदै आएको नगर अस्पताल प्रमुख डाक्टर विद्या पोखरेलले जानकारी दिनुभएको छ।
हाल कन्काई नगरपालिकाबाट नगर हस्पिटलबाट दिने सेवाहरूमा हामीले विगत 1.5 वर्षदेखि जुन विशेषज्ञ सेवा प्रदान गरिरहेका थियौँ, जस्तै जेनरल फिजिसियन सेवा, बाल रोग विशेषज्ञ सेवा, महिला तथा प्रसुति रोग विशेषज्ञ सेवा र अर्थोपेडिक डक्टरको सेवा जुन प्रदान गरिरहेका थियौँ, त्यसमा हाल हामीले विस्तार गरेका छौँ। त्यसमा विस्तार गरेकोमा मानसिक रोग विशेषज्ञ हुनुहुन्छ, नाक कान घाँटी रोग विशेषज्ञ र क्यान्सर रोग विशेषज्ञको सेवा पनि हामीले सेवा प्रदान गरिरहेका छौँ। त्यससँगै हाम्रो रेगुलर प्रदान भइरहेको भिडियो एक्सरे, इसिजी, एक्सरे सेवा सुचारू नै रहिरहेको छ। सुधारका कार्यहरूमा चाहिँ हामीले अब छाला रोग विशेषज्ञ सेवा पनि सुरु गर्ने प्लान गरिरहेका छौँ। त्यस सँगसँगै अबको आर्थिक वर्षबाट हामीले शल्यक्रिया सेवा प्रदान गर्ने उद्देश्यले शल्यक्रिया कक्ष निर्माणको कार्यहरूलाई पनि अगाडि बढाउने प्लान गरेका छौँ। हाम्रो स्वास्थ्य बिमा सेवाग्राहीलाई सहज होस् भनेर हामीले बिहानको समयमा काउन्टर खुल्ला गर्छौँ। हाम्रो ओपिडी सेवा बिहान 7 बजीदेखि हुन्छ। टिकट काट्ने समय हामीले बिहान 6:30 बजीदेखि दिउँसो 1 बजीसम्म हाम्रो टिकटको काउन्टर खुल्ला नै रहन्छ। बिहान 7 बजीदेखि नै सुरु गर्ने भएको भएर हामीले सकेसम्म 1 बजीसम्ममा टिकट काट्नु भन्छौँ। त्यसबाहेकको आवश्यकता परेका बिरामीहरूलाई हामीले इमर्जेन्सीमा हेर्ने हुँदा हाम्रो इमर्जेन्सी काउन्टर 24 घन्टा नै खुल्ला रहन्छ। टिकटको लागि पनि 24 घन्टा इमर्जेन्सी सेवा भएको भएर हाम्रो ड्युटीमा डाक्टर 24 घन्टा भेट्न सकिन्छ। जनशक्ति हाम्रोमा अलिकति कम नै छ। अब ल्याबमा हाम्रो अहिले 6 जना स्टाफ हुनुहुन्छ। हाम्रो ल्याबको स्याम्पल कलेक्सन बिहान 7 बजीदेखि नै हुने हुँदा दिनमा 100-150 स्याम्पल कलेक्सन हुँदा ल्याबको रिपोर्ट आउने कुरा ढिला हुन्छ। अर्को कुरा भनेको थाइरोइड जाँच, भिटामिन डी जाँच, भिटामिन B12, lipid प्रोफाइलको हामीले रिपोर्ट आज स्याम्पल कलेक्सन भएको छ भने त्यो त्यही दिन दिन सक्दैनौँ, त्यो हामीले भोलिपल्ट मात्र दिन सक्ने भएको हुँदाखेरि सेवाग्राहीले त्यो कुरामा चाहिँ गुनासो गर्नुभएको हुनसक्छ भन्ने मलाई लागेको छ।
महिला
महिलाको स्वास्थ्य सेवा सम्बन्धी हाम्रो बिहान 7 बजीदेखि 9 बजीसम्म स्त्री तथा प्रसुति रोग विशेषज्ञबाटै सेवा प्रदान हुन्छ। त्यसबाहेकको हाम्रो महिनाको एकचोटि क्यान्सरको लागि भिआई स्क्रिनिङ पनि हामीले गरिरहेका छौँ। त्यसबाहेक हाम्रो प्रसुति सेवा, परिवार नियोजनको सेवा, सुरक्षित गर्भपतन सेवा चाहिँ रेगुलर ओपिडी समयमा सधैँ नै प्रदान भइरहेको छ।
ए भनेपछि
त्यसमा चाहिँ हाम्रो प्रसुति तथा स्त्रीरोग डाक्टर साहबबाट सेवा त बिहान सधैँ नै भइरहेको हुन्छ। त्यसबाहेक अहिले म आइकन त्यो सेवा हामीले 10देखि 5 बजीसम्म नै गरिरहेका छौँ। र भिआई स्क्रिनिङको क्याम्प चाहिँ हाम्रो ट्रेनिङ लिएको स्टाफहरू हुनुहुन्छ, उहाँहरूबाट शुक्रबार, महिनाको अन्तिम शुक्रबार हामी त्यो सेवा प्रदान गरिरहेका हुन्छौँ। यो कन्काई नगरपालिकाको यो कन्काई नगर हस्पिटल भनेको चाहिँ 4-5 वटा गाउँपालिका नगरपालिकाबाट सेवाग्राही आउने ठाउँ हो। हाम्रो झापा गाउँपालिका, बाह्रदशी, शिवशताक्षी, बिर्तामोड नगरपालिका, त्यहाँबाट पनि बिरामीहरू चाहिँ हाम्रोमा आउनै हुन्छ, आउने क्रम नै छ। हाम्रो बिरामीहरूको सेवामा चाहिँ दैनिक हामीले 350देखि 400 बिरामीलाई सेवा गरी प्रदान गरेका छौँ। अब यो आर्थिक वर्षमा पनि हामीले अहिलेसम्म 60-65 हजार बिरामीहरूलाई ओपिडी सेवा प्रदान गरिसकेका छौँ। अब आम सेवाग्राहीलाई हामीले अन्य विशेषज्ञ सेवा जुन अन्य ठुलो अस्पतालहरूमा मात्र उपलब्ध हुन्छ, हामीले यहीँको स्रोत साधन परिचालन गरेर बिरामीहरूको लागि सहज होस् भनेर बिहान 7 बजीदेखि नै ओपिडी को सेवा प्रदान गरेर विशेषज्ञ सेवा प्रदान गरिरहेका छौँ। त्यो बाहेकको इसिजी, भिडियो एक्सरे सेवा, ल्याब सेवा जुन बाहिर मात्र इन्भेस्टिगेसनहरू छ त्यो पनि हाम्रोमा सेवा प्रदान भइरहेको हुनाले यहाँबाट बिरामी रिफर खासै लिएर जानु पर्दैन। त्यो सेवाहरू तपाईँले बिर्तामोड या दमकबाट पाउने सेवाहरू 90 to 95% हामी त्यो सेवा अहिले प्रदान गर्न सक्ने अवस्थामा रहेका छौँ।
हवस्।